त्रिभुवन विश्वविद्यालयले यसरी दलीय विद्यार्थी संगठनहरूका संरचना हटाउन आदेश दियो। स्वतन्त्र विद्यार्थी युनियनको यस्तो आपत्ति। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई विद्यार्थी संगठनका संरचनाहरू हटाउनको लागि एक पत्र मार्फत आदेश दिएको छ। त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले एक सूचना जारी गरेर सरकारको निर्णय अनुसार विद्यार्थी संगठनका संरचना हटाउन भनेको हो। त्रिभुवन विश्वविद्यालय अनुसन्धान आयोगको पत्र तथा शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र अनुसार नै यो सूचना त्रिभुवन विश्वविद्यालयले जारी गरेको बताएको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीहरूको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तरमा गिरावट आएको समस्यालाई समाधान गर्नको लागि 60 दिनभित्र विश्वविद्यालय र विद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संस्थाको विकास गर्न भनिएको छ। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई विद्यार्थी संगठनको संरचना हटाउन भनेपछि काठमाडौँमा रहेका 9वटा क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरूले त्रिभुवन विश्वविद्यालयको पत्राचारप्रति विश्वविद्यालयका पदाधिकारीहरूको ध्यानाकर्षण गरेको छ। उनीहरूले त्रिवीका निमित्त उपकुलपति प्राध्यापक डाक्टर सुशील बज्राचार्य सहित पदाधिकारीहरूलाई भेटेर त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले दलीय विद्यार्थी संगठनका संरचना हटाउन भनी गरेको पत्राचारप्रति ध्यानाकर्षण गराएका हुन्। त्रिवी सोभियो अध्यक्ष दीपक राज जोशीले सोमबार जारी गरेको प्रेस विज्ञप्तिमा यस कदमलाई वर्तमान सरकारको अज्ञानताको पराकाष्ठा र प्राज्ञिक स्वतन्त्रता तथा प्रशासनिक स्वायत्ततामाथि नियन्त्रण भनेर नाम दिएका छन्। त्यस्तै विश्वविद्यालयलाई सरकारको छाया बनाउन खोजिएको भन्दै सोभियुले समग्र उच्च शिक्षाको व्यतिथिको अन्त्यका लागि प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्था नै खारेज गर्नुपर्ने माग पनि गरेका छन्। त्यस्तै यसअघि सर्वोच्च अदालतले विश्वविद्यालय समन्वय समितिको निर्णय कार्यान्वयन नगर्न भन्ने अल्पकालीन अन्तरिम आदेश समेत जारी गरिसकेको अवस्थामा यस्तो पत्राचार गर्नु अदालतको उपहास भएको भन्दै यो गैरकानूनी कार्य भएको पनि बताइएको छ। दल निकट संगठनहरूकै कारणले नेपालका शिक्षा क्षेत्रमा विद्यार्थीहरूको वास्तविक आवाज नसमेटिएको र शैक्षिक गुणस्तरमा गिरावट आएको भन्ने सरकारले निष्कर्ष निकालेको हुनाले यस्ता संगठनहरू हटाउने निर्णय गरिएको हो। तर स्वतन्त्र विद्यार्थी युनियनको हकमा भने अदालतमा विचाराधीन भएको हुनाले अहिले त्यसबारेमा कुनै निर्णय नगरिएको त्रिभुवन विश्वविद्यालयको भनाइरहेको छ। त्यस्तै त्रिवी सभामा सोभियु सभापति मध्येबाट 2 जना सदस्य रहने व्यवस्था पनि रहेको छ। क्याम्पसमा दल निकट संघ संगठनका संरचना हुँदै नभएको पनि सोभियुले दावी गरेको छ। प्रस्तुत छ स्वतन्त्र विद्यार्थी युनियनले मिति 2083 3/15 गते जारी गरेको प्रेस विज्ञप्तिको पूर्णपाठ। मिति 2083 3/15 गते त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयद्वारा दलीय विद्यार्थी संगठनका संरचना हटाउन भनी गरिएको पत्राचारप्रति स्वतन्त्र विद्यार्थी युनियनको गम्भीर ध्यानाकर्षण भएको छ। यो कदम वर्तमान सरकारको अज्ञानताको पराकाष्ठा हो। विश्वविद्यालय ज्ञानको भण्डार र विचार विमर्श हुने प्राज्ञिक थलो हो। यहाँका वर्तमान पदाधिकारीहरूले सरकारलाई विश्वविद्यालयमा दलीय संरचना नरहेको यथार्थ जानकारी गराउन नसक्नुले विश्वविद्यालय अब स्वायत्त रहेन भन्ने कुरा स्पष्ट हुन्छ। प्राज्ञिक स्वतन्त्रता र प्रशासनिक स्वतन्त्रता विश्वविद्यालयका दुई मुख्य आधार स्तम्भ हुनुपर्नेमा पछिल्लो समय विश्वविद्यालय सरकारको छाया बन्न पुगेको प्रति हामी गम्भीर खेद प्रकट गर्दछौँ। समग्र उच्च शिक्षाको व्यतिथि अन्त्यका लागि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था अन्त्य हुनुपर्छ भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ। यस पत्राचारलाई प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रण र हस्तक्षेपको सन्देशका रूपमा लिन सकिन्छ। यथार्थमा विश्वविद्यालयमा नेपाल विद्यार्थी संघ, अनेरासोबी र अखिल क्रान्तिकारी लगायतका संगठनहरूको कुनै पनि भौतिक संरचना छैन। सम्माननीय सर्वोच्च अदालतद्वारा मिति 2083 जेठ 6 गते विश्वविद्यालय समन्वय समितिको निर्णय कार्यान्वयन नगर्नु भनी तथा 2083 जेठ 22 गते सोभियु सभापतिलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्नु भनी जारी गरिएको अल्पकालीन अन्तरिम आदेशको ठाडो उपहास हुने गरी गैरकानूनी रूपमा यो नयाँ पत्राचार गर्नु अत्यन्त निन्दनीय छ। सर्वोच्च अदालतको आदेशको अवहेलना गर्नु दण्डनीय कार्य हो भन्ने हेक्का समेत नराखी त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू सत्ताको छाया बन्न पुगेका छन्।
प्रधानमन्त्री जनताको मतबाट निर्वाचित भए झैँ हामी पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी भई लोकतान्त्रिक प्रक्रिया मार्फत सचेत र शिक्षित विद्यार्थीहरूको मत प्राप्त गरी 2 वर्षका लागि निर्वाचित भएका प्रतिनिधि हौं भन्ने कुरा स्मरण गराउन चाहन्छौं। हामी विधिको शासनमा दृढ विश्वास राख्दछौं। न्यायपालिकाको निष्पक्षता, स्वतन्त्रता र संवैधानिक अधिकार क्षेत्र तथा सक्षमतालाई हामी पूर्ण सम्मान गर्दछौं। त्यसैले संविधान, कानून र सम्मानित अदालतका आदेश विपरीत गरिएको कुनै पनि कार्य अन्तत न्यायिक परीक्षणबाट अस्वीकृत हुनेछन् भन्ने हाम्रो अटल विश्वास रहेको छ। तसर्थ त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्पूर्ण सम्बन्धन प्राप्त क्याम्पसहरूमा अध्ययनरत आम विद्यार्थी साथीहरूलाई यस परिस्थितिमा संयमता, धैर्यता र जिम्मेवारी अपनाउन हार्दिक अनुरोध गर्दछौं। न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। सरकारको यो गैरकानूनी अदालतको आदेशको बरखिलाफ तथा संविधानको मर्म र विधिको शासन विपरीत रहेको नीतिलाई सम्मानित सर्वोच्च अदालतले बदर गर्नेछ भन्ने हाम्रो पूर्ण विश्वास रहेको छ। दीपक राज जोशी अध्यक्ष भनेर हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको छ। प्रस्तुत छ त्रिवीको सूचनाको पूर्ण पाठ। त्रिभुवन विश्वविद्यालय शिक्षा दक्षको कार्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालय, मिति 2083-3-15। श्रीमान क्याम्पस प्रमुखज्यू, त्रिवीका सम्पूर्ण आङ्गिक क्याम्पसहरू। विषय दलीय विद्यार्थी संगठनका संरचना हटाउने सम्बन्धमा। प्रस्तुत विषयमा विश्वविद्यालय अनुसन्धान आयोगको पत्र संख्या 2082-83 चलानी नम्बर 2003 मिति 2083-3-10 को प्राप्त पत्रमा संलग्न शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र संख्या 2082-83 चलानी नम्बर 589 मिति 2083-3-9 को पत्रको तपसिलमा उल्लेखित बुँदा नम्बर खमा शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हातबाट दलीय विद्यार्थी संगठन संरचना हटाई 90 दिनभित्र student council voice of student संयन्त्रको विकास गर्ने भन्ने उल्लेख भई आएकोले सोही अनुसार गरी गराई यस निर्देशनालयमा यथाशीघ्र छिटो जानकारी गराउनु हुन निर्देशनानुसार अनुरोध छ भन्दै सन्देश कुमार रेग्मी उप प्रशिक्षकले हस्ताक्षर गरेर यो पत्र पठाइएको छ। यसरी पत्र पठाएर विद्यार्थी संगठनहरू हटाउँदा के विद्यार्थीहरूको अधिकार हनन हुन्छ होला त? एकातिर सरकारले राजनीतिक दलसँग आबद्ध रहेका विद्यार्थी संगठनहरू खारेज गर्ने प्रयत्न गरिरहेको छ भने अर्कोतर्फ ती संगठनहरूले त्यसको व्यापक विरोध गरिरहेका छन्। के विद्यार्थीहरूले संगठित हुन पाउने आफ्नो अधिकारप्रति सरकारले यसरी अंकुश लगाउन मिल्छ त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।